नमस्ते सेवान्ने, म प्रकाश साङ्खिम राई आज फेरि पनि अर्को भिडियो लिएर पहाडी लाइफ स्टाइल च्यानलमा हजुर समक्ष आइसकेको छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर पूर्ण आशा साझेको छु। र मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनु होला र मेरो भिडियोलाई मन परे लाइक सेयर पनि गरिदिने पूर्ण आशा साँचेको छु। र मेरो फेसबुक पेज पहाडी लाइफ स्टाइल फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, साथै र मेरो इन्स्टाग्राम प्रकाश साङ्खिमलाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साच्दै आजको भिडियोतिर जाउँ है त। र आज चाहिँ मैले भिडियो स्टार्ट मेरो यो कटेरोदेखि सुरु गरेँ। ल त दर्शकवृन्द, आजको भिडियोतिर जाउँ है त। हस्। यो चाहिँ के को लागि भन्नुहुन्छ भने दर्शकवृन्द, धनियाँ रोप्नको लागि, धनियाँको लागि म बियाड बनाउँदैछु। धनियाँ र तपाईँ पाल्की साग रोप्नको निम्ति अस्ति नै आमाले छोड्नु भएको थियो, तर अलिक किराले खाइदिएछ र त्यति राम्रो भएन। अलिक यो कोप्रासँग मिसाएर कमिलाको दबाई चाहिँ लाएर रोप छरिदिउँ भनेको, कस्तो हुन्छ हेरौँ। बर्खामा बाहिर धनियाँ हुँदैन, यो भित्र हटहाउसभित्र। पोहोरको साल त निकै नै बेचिएको थियो। रोप्यो भने चाहिँ हुन्छ। प्योर अर्ग्यानिक, कुनै पनि विषादी नहालेको, यो खालि गाईको मल लाएर हामी चाहिँ रोप्छौँ। कुनै पनि मतलब फर्टिलाइजरहरू युज नगरेको, एकदमै गाईको मलमा प्योर अर्ग्यानिक सब्जीहरू उत्पादन गर्ने गर्छौँ हजुर। ल है त, आज पनि फेरि राँगाको मासु। आज बिहान हाम्रो चाहिँ नजिक अलगढा बजार हो। बिहान यहाँ माथिको भाइ गएको थियो कि के केजी बढाएर दिएछ हौ। आज फेरि खाने बेला हो मासु। ल, कडी पत्ता गयो यसमा। अब गयो। ल त, मैले बिहानीको आफ्नो कार्यहरू सकेर घाँसहरू काटेँ र साथै अलिकति सब्जी, धनियाँहरू छरेर अब दिउँसोको म खाना खान लागिरहेको छु। र हजुरहरूले पनि अब लिनुभयो, लिनु भएन, लिनुभएको छ भने लिनुहोस् है। र आज चाहिँ म यो भैँसीको मासु र त्यसमा चाहिँ झिङ्गिनी मिसाएको यो भैँसीको मासुसँग पकाएर यो ग्रेभीसँग खाँदैछु। लौ त, लिएँ त हजुर दर्शकवृन्द। अकबरे। भैँसीको चोक्टा। जब काम गरेर भोकाएको बेला खाना खानुकै मजा अर्कै छ क्या। यो झिङ्गिनी पनि आफ्नै बारीमा फलेको हो, आफै रोपेको। डल्ले। गाउँ बस्तीमा बसेपछि मेहनत गऱ्यो भने किन्नु पर्दैन सब्जी, त्यही फाइदा छ। खान पनि सकिन्छ, बेसी भएको खण्डमा बेच्न सकिन्छ। बोसो भैँसीको। घरि घाम लाग्ला जस्तो गर्छ, घरि पानी, गाडाङ गुडुङ पनि गर्छ। ल, प्योर अर्ग्यानिक, अर्ग्यानिक, भैँसी पनि अर्ग्यानिक। डामडिममा, उता डामडिम पिरुदेखि उता दाजुभाइलाई पाल्नु दिएको थिएँ। तल छ नि मेरो कोचे मेचे दाजुभाइहरू, अब दिया पाल है भन्ने चाहिँ मुलाले पालेर बेच्दैछ नि। मुलै पाल्छ, बेचेर आफै किनेर खानु पर्दछ। भैँसीको मासु स्वादै दामी। ल त। ल त दर्शकवृन्द, खाना खाएर पनि सकियो। र मेरो भिडियो हजुरलाई के कस्तो लाग्दैछ, सधैँ हेर्नुहुन्छ भनेदेखिलाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथै कतिवटा तपाईँहरूलाई मनमा सधैँ हेरिरहने मेरा दर्शक महानुभावहरूले के कस्ताहरू हुँदैछन् कमेन्टद्वारा सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने आशा, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा पाऊँ। हस् त, धन्यवाद।